सरकारले हिजो एउटा बोल्ड निर्णय गरेको छ। त्यही सन्दर्भमा चाहिँ अब भोलि हामीले जिल्लाको आपतकालीन अवस्थामा चाहिँ, अब आपतकाल त नभनौँ, अब हामीले त्यस्तो अवस्था त आएको छैन, एउटा आकस्मिक रूपमा चाहिँ हामीले भोलि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बोलाएका छौँ र केही कुराहरू चाहिँ हामीले योभन्दा अगाडि पनि नगरेका होइनौँ, गरिरहेका छौँ र स्कुलहरू धेरै भिडभाड हुने ठाउँहरू चाहिँ हामीले बन्द गरिसकेका छौँ र कतिपय सुन्नमा आएको छ कि केही ठाउँहरू चाहिँ अब क्राउड हुने ठाउँहरू चाहिँ कोचिङ सेन्टरहरू चाहिँ मा भइरहेको भन्ने कुराहरू पनि आएको छ। त्यसलाई चाहिँ हामीले बिहानै आज प्रहरी मार्फत चाहिँ हामीले सर्कुलर गरिसकेको अवस्था छ, त्यो तुरन्त बन्द गर्नुपर्छ भनेर। अब यो अलिकति प्रशासनिक तवरले चाहिँ हामी काम गरिरहेका छौँ र स्थानीय हामीभन्दा पनि अब स्थानीय सरकारले चाहिँ अलिकति एक कदम अगाडि बढेर काम गरिरहेको अवस्था छ। जस्तो अब फेदी खोलामा पनि एउटा हेल्प डेस्क राख्ने, त्यहाँ पनि निगरानी गर्ने, अनि यता गल्याङमा त चलि नै राखेको छ। र अहिले पनि अलिकति यो स्याङ्जा जिल्लामा चाहिँ अब चेतनामूलक कार्यक्रम चाहिँ अलिकति प्रभावकारी नभएको कि भन्ने चाहिँ हामीलाई चाहिँ महसुस भएको छ र भोलि हामीले केही बोल्ड निर्णयहरू गर्दैछौँ। 2 बजे हाम्रो आकस्मिक बैठक बस्छ, त्यसमा सबै स्थानीय सरकारका प्रमुखहरूलाई चाहिँ हामीले बोलाएका छौँ र अलिकति लिगल एक्सन पनि अब साह्रै भयो भने लिगल एक्सनमा पनि जानुपर्छ कि भन्ने सोचेका छौँ र त्यसमा चाहिँ अब भोलि विपद व्यवस्थापन समितिमा सबै स्थानीय सरकारका प्रमुखहरू, विषयगत कार्यालयका प्रमुखहरू त्यसमा हुनुहुन्छ। त्यस्तै अब पत्रकार महासङ्घका अध्यक्षहरू सबै हुन्छ। त्यसमा केही अब थप कुराहरू चाहिँ अब के के गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यो भोलि चाहिँ हामी धेरै निर्णयहरू गरेर त्यसलाई कार्यान्वयन गर्ने अवस्थामा छौँ। र अहिले हामीले एउटा सानो एउटा यो आपतकालमा यस्तो आउटब्रेक भइहाल्यो भने के गर्ने भनेर चाहिँ एउटा एक्सन प्लान पनि बनाएको छौँ। अब त्यो भोलि त्यो बैठकमा हामी उहाँहरूलाई कुराहरू राख्छौँ र थप चाहिँ स्थानीय सरकारका प्रमुखहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि थप सुझाव के दिनुहुन्छ भन्ने कुरा हो। र अब भोलिको बैठक चाहिँ अलिकति बृहत खालको हुन्छ। त्यसमा चाहिँ आमन्त्रित रूपमा चाहिँ हामीले यातायात कम्पनीका चाहिँ ओनरहरूलाई पनि बोलाएको छौँ। त्यस्तै अब औषधिको अभाव हुन नदिनको निमित्त औषधि व्यवसायीहरूलाई पनि बोलाएको छौँ। त्यस्तै अब प्रबुद्ध वर्गहरूलाई पनि बोलाएको छौँ र भोलि चाहिँ के कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ भोलि हामी धेरै निर्णयहरू गर्दैछौँ। र अहिले चाहिँ हामी विशेष गरी स्थानीय सरकारसँग मिलेर अलिक चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, ठाउँ ठाउँमा यातायात व्यवसायहरूलाई अनुरोध गर्ने, मिडियाहरूलाई चाहिँ अनुरोध गर्ने कामहरू गरिरहेको छौँ। र यो मास्कको चाहिँ आम सबैजनाले प्रयोग गर्नुपर्छ भनेर चाहिँ अब जुन किसिमको चाहिँ अब एउटा चेतनामूलक एउटा चाहिँ पूर्व सावधानी अपनाउनु पर्ने कुराहरू छ। अब सधैँ साबुन पानीले हात धुने कुराहरू छ, हात नमिलाउने कुराहरू छ, अब बढी भिडभाड हुने ठाउँमा नजाने, अत्यावश्यक काममा बाहेक सकेसम्म बाहिर नजाने, त्यस्तो कुराहरू। र यो कार्यालयहरूमा पनि बढी भिडभाड हुने कार्यालयहरूमा पनि त्यसको चाहिँ भिड म्यानेजमेन्ट गर्नको निमित्त पनि अहिले भर्खरै अब 4 बजे पनि हाम्रो कार्यालय प्रमुखहरूको मिटिङहरू बस्दैछ, त्यसमा नि हामीले केही निर्णयहरू गर्छौँ।